राणा परिवारलाई अब नेपालमा शासन गर्ने परिवारको रूपमा घोषणा गरे। शाह वंशका राजाहरू केवल हेरी मात्र रहे र देशको राजनीति एक नयाँ राणाकालमा प्रवेश गर्यो। राणा शासनको अवधिमा नेपालमा धेरै परिवर्तनहरू पनि भए। जङ्गबहादुरले नेपालको पहिलो कानुनी संहिता मुल्की ऐन लागू गरे र केन्द्रीयकृत प्रशासनिक शक्ति स्थापना गरे। राणाहरूले नेपाललाई बाह्य संसारसँग अलग राख्न थाले र विदेशी नीति पनि परिवर्तन गर्न थाले। नेपालका सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमध्ये कोत पर्वलाई प्रमुख मानिन्छ। यो घटना केवल एक हत्याकाण्ड मात्र थिएन, यो नेपालको राजनीतिमा एक ऐतिहासिक मोड थियो, जसले देशको शासन, समाज र अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थायी रूपमा रूपान्तरित गरेको थियो। राणा वंशको उदयले प्रगति र परिवर्तनको समय ल्यायो, जसको गुन्ज आज पनि नेपालको राजनीतिक इतिहासलाई सम्झिँदा गुन्जिन्छ। जब त्यो रातको भयावह घटना कोत पर्व सम्झिन्छौँ, कसरी शक्ति, महत्वाकांक्षा र विश्वासघातले राष्ट्रको भविष्यलाई बदल्न सक्छ भन्ने आकलन गर्न सकिन्छ। तपाईहरूलाई यो सन्दर्भ कस्तो लाग्यो? हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ। थप ऐतिहासिक कथाहरूको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।